मरेपछि नदीमा प्रवाहित हुने हाम्रो मानव शरीर सभ्यताको आरम्भ पनि नदी किनारबाटै भएको थियो। कोशीले मुस्कुराउँदै गर्छ पालन पूर्वमा किसानको, कर्णाली सुसाउँदै बग्छिन् बनी कारण पश्चिमे मुस्कानको, नारायणी छर्छिन् महत्त्व मध्यमा कथा कविता अनि गानको, बागमती सृष्टिकर्ता जननी हाम्री मुहान हाम्रो गर्व र शानको। विशाल नेपालको सुन्दर राजधानीबाट माथि पुगी हामी आउँदैछौँ। हाम्रो पवित्र नदी बागमतीको सिर धाप जलाशय परिक्रमा आज हामी लाउँदैछौँ। यो हो समुद्री सतहबाट 1400 मिटर उचाइमा रहेको सुन्दर उपत्यका कान्तिपुर नगरी। आजको यात्राको लागि यहीँ तयार भयौँ हामी। हामी छौँ एयरपोर्ट नजिकैको एयरपोर्ट अतिथि होटलमा। आज एउटा नौलो यात्रामा लाँदैछौँ तपाईँहरूलाई। काठमाडौँ, सिन्धुपाल्चोक र नुवाकोटको सिमानामा सङ्गम बिन्दुमा रहेको धाप ड्याम एउटा सुन्दर ताल छ, प्राकृतिक ताल तथा त्यसलाई सिँगारिएको छ। यहाँबाट करिब हामीलाई बाइकमा अन्दाजी 2.5 देखि 3 घन्टा लाग्छ। यात्रा सुरु गरौँ यो एयरपोर्ट अतिथि होटलबाट धाप ड्यामसम्मको।
स्वागत छ अतिथिलाई एयरपोर्टमा, आउनुहोला यहाँ दिल थामी। हजुरहरूको सत्कारको लागि यहाँ सदैव तत्पर रहनेछौँ हामी। नमस्कार। शम्भु मार्ग रोड नम्बर 1 मा अवस्थित होटल एयरपोर्ट अतिथि हजुरहरूलाई एयरपोर्ट एरियामा राम्रो बस्नको लागि, राम्रो खानको लागि चाहिँ आवश्यक पर्छ भनेदेखि होटल एयरपोर्ट अतिथिलाई सम्झिनुहोला।
27 किलोमिटर तय गर्नुपर्छ पूर्ण रिङ रोड परिक्रमा गर्न। सिनामङ्गल चाबहिल 3 किलोमिटर तय गरी दाहिने चाबहिल जोरपाटी सुन्दरी जल सडक मोडियौँ हामी। 10 किलोमिटरमा सुन्दरी जल बस पार्क पुगिन्छ, त्यसपछि थप अरू उकालो। काठमाडौँको एक महानगर र 10 नगर गरी 11 पालिका मध्ये कामनपाको जमिनमा दगुर्दैछौँ हामी। बौद्धलाई हामीले पछाडि छोड्यौँ, भर्खरै जोरपाटी नागेर अगाडि आइपुग्यौँ। यो सुन्दरी जल सडक अघि बढ्दै जाँदा यतै कतैबाट हामीले कामनपालाई पछाडि छाडी गोकर्णेश्वर नगरपालिका टेक्यौँ। गोकर्णेश्वर काठमाडौँको पूर्वी उत्तरी पालिका हो। यसको पश्चिम दक्षिणमा 8वटा, दक्षिणमा एउटा र पूर्वमा एउटा पालिका छन्। यसै गोकर्णेश्वरको शिरमा अवस्थित छ बागमतीको शिरको पनि शिर धाप जलाशय। यसरी झोलुङ्गेबाट गट्टङ टङ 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 बाइक लगो मिलन साथीले ल पारी। यता यता रहेछ धाप जाने बाटो, झुकेर हामी ऊ त्यहाँ माथि पुग्यौँ। यहाँ एरियोले देखाएको छ यता जाने भनेर, अब यता लागौँ।
सुन्दरी जलबाट मास्टर लाग्यो यता है।
ए अलि माथि गएर यहाँको ड्रोन हान्नुपर्छ राम्रो।
सर सुन्नु न, बोल्नु अरे के कुरा गर्नु।
मैले मान्छे चिनेकै छैन।
शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जले शुल्क लिन्छ यो जङ्गलको मुखमा। पढेर बुझेर शुल्क तिरी अघि बढ्नुहोला हामीले झैँ। गोकर्णेश्वर 1 मूल खर्क भन्ने ठाउँ रहेछ यो। यहाँबाट दुईटा बाटो जान्छ, एउटा यता जान्छ भने मुख्य बाटो यता जान्छ धापको लागि। 18 किलोमिटर यहाँबाट लेखिएको छ। एउटा गाउँ जस्तो गाउँको मुखमा होटेलहरू रेस्टुरेन्टहरू मजाले छन् यहाँनिर। अब हामी लाग्दैछौँ यता।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा।
गोकर्णेश्वरको 60% क्षेत्रफल 9वटा वडामध्ये एक्लै यो 1 नम्बर वडाले ओगटेको छ। 1 नम्बर वडाको तल्लो भागमा पर्ने यो मूलखर्क गाउँ अति नै सुन्दर देखिन्छ। हामी तलबाट थोरै माथि चढ्यौँ चेकपोस्टबाट र एउटा सानो गाउँ आयो मूलखर्क। यहाँनिर एकजना अङ्कलले एउटा बाजा बजाउँदै हुनुहुन्छ, राम्रो धुन निकाल्दै हुनुहुन्छ। यो बाजाको नाम पहिला भनिदिनु त।
यसको नाम हो टुङ्ना हो।
टुङ्ना हो।
हजुर, चारवटा हुन्छ।
कतिवटा तार हुन्छन् यसमा? हजुर,
यसमा डबल राख्यो भने 8वटा पनि राखिन्छ, 6वटा पनि राखिन्छ।
टुङ्ना भनिन्छ यो बाजालाई। र अब तपाईँले फेरि आफ्नो नाम पनि भनिदिनु, थोरै परिचय।
मेरो नाम चाहिँ शेरबहादुर लामा, शेरबहादुर लामा थिङ हो।
घर गाउँ घर कता हो?
मेरो यहीँ 5 पुस्ते।
पाँच पुस्ते यतै हो।
हजुर, यही मुलखर्का।
कहाँ सिक्नुभयो यो बजाउन? कसले सिकायो?
यो चाहिँ मेरो सिकाउने गुरु छैन,
आफै नै बच्चैदेखि बजाउन खोज्दा खोज्दै खोज्दा खोज्दै?
आफैले। हजुर, बच्चादेखि भन्दा नि म अलिअलि चाहिँ नि मैले पहिला ट्रेकिङको काम गर्थ्यो।
ए हजुर,
म ट्रेकिङको चाहिँ नि सिलसिलामा चाहिँ नि ट्रेकिङको भारी डोकोमा भारी बोकेर हेलाम्बु हिँड्दाखेरि चाहिँ मैले यो हेलाम्बुमा चाहिँ 30 सालमा चाहिँ नि सेरमाथाङमा चाहिँ नि यो टुङ्ना र चाहिँ नि मोहत हार्मोनियम बच्चै बाजा बजाएर चाहिँ नि त्यहाँ नाचेको देख्दाखेरि मलाई साह्रै आफूलाई पनि एकदम यो खुल्दुली, यो चाहिँ सङ्गीतको साधन मैले पनि लगेर मैले पनि बजाउनु पाए हुन्थ्यो भने जस्तो।
आफूलाई पनि बजाउन मन लाग्यो। नेपालमा एक शिकार आरक्ष ढोरपाटन संरक्षण क्षेत्र मकालु, अन्नपूर्ण, कञ्चनजङ्घा, अपी नाम्पा र गौरीशङ्कर अनि राष्ट्रिय निकुञ्ज चितवन, से फोक्सुन्डो, लाङटाङ, सगरमाथा, रारा, बर्दिया, मकालु वरुण, शिवपुरी नागार्जुन, बाँके र खप्तड छन्। जसमध्येको शिवपुरी नागार्जुनलाई छिचोल्दैछौँ हामी।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा।
जङ्गलको बिचोबिच उकालिँदैछौँ हामी, अप्ठ्यारो बाटो छिचोल्दै। अब मात्र हामीलाई थाहा भयो कि सुन्दरी जलबाट धाप ड्याम जाने पैदल मार्ग समातेछौँ हामीले। जोरपाटीबाट पुष्पलाल मार्ग जानुपर्ने रहेछ आफ्नो सवारी लिएर खुल्ला तथा सहज यात्राको लागि। हामी हिले भन्ज्याङमा आइपुग्यौँ। यो बाटो सुन्दरी जलबाट आउने पैदल मार्ग घुसेछौँ हामी। थोरै अप्ठ्यारो भयो। मुख्य बाटो चाहिँ यताबाट आउँदो रहेछ, मूल सडक। यो हिले भन्ज्याङबाट यता कुनै गाउँ जान्छ भने यो बाटो 3 किलोमिटरमा हामी धाप ड्याम पुग्छौँ।
हामी ठ्याक्कै आइपुगेको छौँ धाप ड्याम। यहाँनिर पार्किङ हो। यो बाटो आएर धाप ड्याम आउनेको लागि यहाँ सकिन्छ भने यो बाटो सिधै कतै चिसापानी भन्ने एउटा गाउँ पनि जान्छ। यहाँ पार्किङ गर्नुपर्छ र दृश्य हेर्नुपर्छ तालको। तर ताल पुरै यहाँबाट देखिँदैन, यसको लागि यो बाटै बाटो ताल फन्का लाउने एउटा बाटो छ। हामी यहाँबाट थोरै हेर्छौँ अनि तपाईँहरूलाई ताल देखाउन फेरि यो तालको परिक्रमा गर्नेछौँ।
परिक्रमा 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 मेरो देशको परिवेशको
काठमाडौँ उपत्यकाको उत्तर-पूर्वी चुचुरो शिवपुरी राष्ट्रिय निकुञ्जको चिसापानीमा रहेको धाप जलाशय बागमती नदी बेसिन परियोजनाको एक महत्त्वपूर्ण अङ्ग हो।
परिक्रमा परिक्रमा।
धाप बाँध नेपालको पहिलो कङ्क्रिट फेस रक भरिएको बाँध हो। यसको मुख्य उद्देश्य सुक्खा मौसममा बागमतीमा पानीको बहाव बढाउनु र नदीको पानीको गुणस्तर बढाउनु हो। 24 मिटर अग्लो, 8,50,000 घनमिटर पानी समेटेर 158 रोपनी क्षेत्रफल ओगटेको धाप जलाशयले मनसुनको पानी भण्डार गर्दछ र सुक्खा मौसममा बागमती नदीमा पानी आपूर्ति गर्दछ। यो धाप ड्यामलाई फन्का लाउन हामी ताललाई देब्रेपट्टि पारेर यसरी हिँड्दैछौँ। बाइक अलिकति त्यहाँनिर ल्याएर राख्यौँ, त्यहाँबाट यता ल्याउन नपाइने रहेछ। हिँड्दै जाँदैछौँ, ताललाई पुरा फन्का लाएर पल्लो छेउमा पुग्छौँ। विश्व मानव सभ्यताहरू नदी किनारबाटै सुरु भएको पाइन्छ। पूर्वीय होस् या पश्चिमा, सबै सभ्यताको प्रादुर्भाव नदी किनारबाटै भएको थियो। सभ्यताले मानव जीवनका मात्र होइन, विकासका हरेक पक्षलाई बुझाउँछ। सामान्य अर्थमा विकासका गतिविधिहरू पनि नदी अर्थात् पानीमै अन्तर्निहित छन्। पृथ्वीका हरेक जीवनचक्र त नदीसँग अन्योन्याश्रित छन् र रहिरहन्छन्। नेपालका नदीहरू पनि मानव संस्कार एवं जीवनसँग अविच्छिन्न गाँसिएका छन्। यस्ता नदीहरू सभ्यता र विकाससँग उनिएका भए पनि दुखद कुरा, पछिल्लो समय वातावरण मैत्री विकास अवधारणालाई महत्त्व नदिँदा जीवनचक्रसँग निहित पानी चक्रमा निरन्तर बाधा पुगिरहेको छ। नदीको संरक्षण र उपयोगका विषय संसारका लागि गम्भीर चुनौती बन्दै गएका छन्। नदीहरूका संरक्षण र प्रवर्धन गर्नु सबैको दायित्व हो भन्ने तथ्यलाई आत्मबोध गर्नु जरुरी छ। हामी आइपुगेको छौँ धाप ड्याम। यो धाप ड्याम दक्षिणमा काठमाडौँ, पूर्वमा सिन्धुपाल्चोक र उत्तरमा नुवाकोट जिल्लाको ठ्याक्कै सङ्गम बिन्दुमा रहेको छ। ड्याममा स्वचालित वेदर स्टेसनले यो क्षेत्रमा कति पानी पर्यो र त्यहाँको उष्णताबारे जानकारी दिन्छ। ड्याम नजिकै यसको सुरक्षाका लागि सैनिक पोस्ट पनि खडा गरिएको छ। यस क्षेत्रको संरक्षणको इतिहास हेर्दा सन् 1976मा जलाधार संरक्षण क्षेत्रको रूपमा शिवपुरी जलाधार संरक्षण बोर्डद्वारा संरक्षण सुरु गरी 1978मा शिवपुरी संरक्षित जलाधार क्षेत्र कायम गरेको पाइन्छ। त्यसैगरी सन् 1984मा शिवपुरी जलाधार तथा वन्यजन्तु आरक्षण घोषणा गरिएको थियो। यसै नमुना अनुसार यस क्षेत्रको आवश्यक संरक्षण तथा व्यवस्थापनका कार्यहरू हुँदै जाँदा यो क्षेत्रको महत्त्वलाई अझ बढी मूल्याङ्कन गरी सन् 2002मा नेपाल सरकारबाट शिवपुरी राष्ट्रिय निकुञ्जको रूपमा राजपत्रमा सूचना प्रकाशित भएको थियो। नागार्जुन वन क्षेत्र तत्कालीन राजा वीरेन्द्रको निजी वनको रूपमा रहेको र राजा वीरेन्द्रको वंशनाश भइसकेको परिवेशमा देशको राजनैतिक परिवर्तनसँगै सो वनलाई राष्ट्रियकरण गर्ने राजनैतिक निर्णयअनुसार सन् 2009मा 15 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको नागार्जुन वन क्षेत्रलाई समेत शिवपुरी राष्ट्रिय निकुञ्जमा गाभी शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज नामाङ्करण गरिएको हो। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। आउँदो मङ्गलबार चाँगु नारायणको ऐतिहासिक र पुरातात्विक भिडियो लिएर आउनेछौँ। तबसम्मको लागि बस्नुहोस् है त।